पछाडि चाहिँ हट्दिनँ र बिहे गरि नै हाल्छु।
त्यति मर्यादा गर्ने जीवनमा कोही आइसक्नु भएको छ तपाईँको अहिले?
छैन।
मैले जस्तो धेरै सोच्नुभयो। अब उमेर पनि बढ्दै गयो, जहाँसम्म लाग्छ 30को वरिपरि नै घुमिरहनु भएको छ होला। कलाकार साथीहरूले बिहे पनि गरे, अब बिहे नगर्ने?
त्यो आफ्नो चाहने मान्छेहरू खोज्दा खोज्दै खोज्दा खोज्दै यो ठाउँमा चाहिँ त्यो मन पराउने मान्छे नै एउटा परिवार भएको महसुस चाहिँ हुँदो रहेछ। अहिले त्यो हुन्छ।
सँगै दुईजना हुनुहुन्छ, उहाँहरूको प्रेम छुटेको छ।
मन परेको मान्छेले सिन्दुर हाल्न खोजिरहनु भएको छ, तपाईँ किन पर पर त खासमा किन मिलन भएन दुईजनाको?
बाबा मम्मीले गर्दा पारिवारिक वातावरण मिलेन।
पारिवारिक बाधा,
माग्न आए, आउनुभयो अनि म चाहिँ बोयफ्रेन्ड चिनाउन गएको थिएँ, अनि यस्तो हात तानेर लानुभयो। अनि
प्रेम सफल भएन, मेरो भएन भने म कसैको हुन दिन्न।
सम्झी सम्झी रुनु रहेछ र पो हजुर, खुसीले कुनै पल आँसु खसेको, कुनै पल आँसु खसेको।
श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल, सप्तऋषि आयुर्वेद, अम्बिका मार्ग, पुरानो बानेश्वर।
ओके, गजल गीत के अर्थ भएको आज सार्वजनिक कार्यक्रममा छौँ। हामीसँग हुनुहुन्छ थानेश्वर गौतम, लोकप्रिय गायक सङ्गीतकार, गजलमा एउटा छुट्टै स्थापित नाम। यतापट्टि ठ्याक्कै आजको गीतको गायक र गायिकालाई जोड्न खोजेको रञ्जिता गजमेर। केही हदसम्म कतिपय दर्शकहरूले चिन्नु पनि भएको छ होला तपाईँलाई, तर आजबाट अलिक विस्तृत रूपमा चिन्ने मौका पाउनुभएको छ। भिडियोका कलाकार पुष्प खड्का र स्मारिका ढकाल कि स्मारिका ढकाल, सबै दर्शक झुकिनुहुन्छ। म पनि प्रायः झुकिन्थेँ होइन, दिदी बहिनी सँगै राखेपछि धेरै छुट्याउनु पर्ने गाह्रो। सबैजनालाई स्वागत छ।
Thank you so much, धन्यवाद।
Thank you so much.
यहीँबाट सुरुवात गर्छु कि थानेश्वरजी, तपाईँले दिदीबहिनीलाई चिन्नुहुन्छ कि नै? झट्ट अगाडि राख्यो भने
मैले स्मारिकासँग धेरैचोटि भेटेको भएर चिन्छु मैले अहिले।
म स्मारिका नै हो।
स्मारिका नै हो।
ओके, अब त्यही प्रश्न पुष्पजीलाई सोध्यो भने सुरु सुरुमा झुक्याएको थियो तपाईँ?
सुरु सुरुमा त झुक्किएको थिएँ। नेपालमा धेरै ट्विन्सहरू हुनुहुन्छ, कोही कोही चाहिँ अति नै झुक्किने छ। उहाँहरू दुईजनामा अलिकता थोरै डिफ्रेन्स चाहिँ छ, थोरै केही।
सजिलै चिन्नुहुन्छ, एउटै ड्रेसमा आए पनि त्यस्तो छ।
म चाहिँ चिन्छु, बोलीले पनि चिन्छु, उहाँहरूको बोली व्यवहार नेचर। ऊ अलिकता सालिन टाइपको छ, ऊ अलि चुलबुले छ थोरै।
तपाईँ चाहिँ कति झुकिनुहुन्छ? तपाईँको लागि अलिक झुकिनै हुन्छ।
म त आज पनि झुकिरहेको थिएँ।
ए, आज पनि चिन्नु भएन। ओके, धेरै धेरै गाह्रो छ है तपाईँहरूको लागि। अब धेरै प्रश्न सोधिन्छ, हामी प्रायः इन्टरभ्यूमा यो सोध्छौँ दिदीबहिनीलाई होइन, झुक्किने कुरामा के कतिको झुक्किन्छन् मान्छेहरू, यस्तै सँगै काम गर्नेहरू कहिलेकाहीँ देखिन त झुक्किहाल्छन् होइन, अलिक बार बार काम गर्नेहरू पनि झुक्किन्छन्
झुक्किनुहुन्छ अलिअलि भनेको अब सँगै हुँदाखेरि चाहिँ झुक्किनुहुन्छ, फाल्टा फाल्टै हुँदाखेरि चाहिँ झुक्किनुहुन्न भनेको।
फाल्टा फाल्टै
छुट्टा छुट्टै छुट्टा छुट्टै।
त्यही
फाल्टा फाल्टै।
होइन, बुझ्नुहुन्छ, तपाईँको आफ्नो भाषा हो यो, अर्ग्यानिक छ होइन यो त। त्यसपछि अर्थ के अर्थ भयो? अब यो कस्तो गीत हो तपाईँको लागि? थानेश्वर गौतमसँग चिनजानको तपाईँको 10 वर्ष भइसकेछ, धेरै गीतहरू तपाईँसँगै काम गर्नुभएको छ, उत्तिकै हिट। गजलमा कसैले बनायो भने सुहाउँछ कसलाई भन्यो भने पुष्प खड्का भन्दो रहेछन्, अहिले त्यो छाप परिसकेको छ कि। कस्तो गीत यो?
एउटा मन छुने सृजना हो यो चाहिँ, किनकि थानेश्वरजीको त्यसै पनि एउटा मन छुने सृजना हुन्छ। एउटा कुनै पनि चिजको लेयरमा चाहिँ बगेको, सर्फेस लेयरमा चाहिँ बगेको हुँदैन, त्यसको डेप्थमा चाहिँ पुगेको हुन्छ शब्द र त्यो स्वर मार्फत चाहिँ। त्यही श्रृङ्खलाको यो एउटा गीत हो के अर्थ भयो, किनकि योभन्दा अगाडि पनि हामीले थुप्रै सफल गीतहरू दिइसकेका छौँ। गजलमै चाहिँ छुट्नलाई पो रहिसक्यो अरे, अस्ति भर्खर बेचेर सपना एकदमै मन पराइदिनु भएको। त्यो शब्दमा चाहिँ मिनिङ चाहिँ एकदमै क्लियर बुझिने गरी र एकदम डेप्थको मिनिङ हुन्छ क्या, त्यो भएको भएर दर्शकलाई एकदमै छुनलाई सजिलो हुन्छ। र के अर्थ भयो भन्दाखेरि सिउँदो भर्न नपाउँदा के अर्थ भयो, एउटा प्रेमको अन्त भनेको सिउँदो नै हुन्छ होइन। त्यसलाई चाहिँ कम्प्लिट बनाउनको लागि चाहिँ हाम्रो नेपाली कल्चर र रीतिरिवाज अनुसार चाहिँ बिहे गरिसकेपछि त्यो प्रेम सफल भयो भन्ने बुझिन्छ। त्यो जब त्यो प्रेम सक्सेस भएन र बिहे गरेर सिन्दुर हाल्न पाएन भने त्यसको मिनिङ नै भएन मेरो प्रेमको भनेर त्यो प्रेमको सजाय चाहिँ त्यो ढुङ्गा बोकेर जुन चाहिँ भिडियो मार्फत चाहिँ प्रस्तुत गरेको छ। मलाई लाग्छ त्यो भिडियोले पनि र त्यो अडियोले पनि दर्शकलाई छुन्छ जस्तो लाग्छ। त्यो डेप्थ चाहिँ छ यसमा चाहिँ।
भिडियो एकदमै स्पेसल छ होइन, अब केही स्टोरी पनि त्यस्तै खालको छ। थोरै भन्नुहोस् त अहिले स्टोरी, जसले गर्दाखेरि चाहिँ गएर हेरौँ न खतरा स्टोरी रहेछ भन्नुहुन्छ, तपाईँले भनिदिनुहोस् त भिडियोको स्टोरी के छ, तपाईँहरू दुईजनाको त्यहाँ के के हुन्छ?
यो भिडियोको स्टोरी चाहिँ एकदमै राम्रो कन्सेप्ट, मलाई थाहा थिएन। त्यो स्पोर्टमा गइसकेपछि मौसमले भन्दाखेरि ए यस्तो यस्तो छ, अरे यो त राम्रो रहेछ भन्ने भयो। अहिले भिडियोमा हेर्दाखेरि मैले खालि एउटा हामी बस्दाखेरि चाहिँ ढुङ्गा बोक्ने मजदुर हो कि भनेर ढुङ्गा बोकिराखेको थियो। अनि पछि एकैचोटि त्यो सस्पेन्स खुल्दाखेरि चाहिँ प्रेम सफल भएन, मेरो भएन भने म कसैको हुन दिन्न भनेर एक किसिमको यिनीहरूलाई अलिअलि बाधा चाहिँ रिस पोख्नको लागि चाहिँ उसले चाहिँ बाटोमा चाहिँ ढुङ्गाको चाहिँ त्यो बार हालेको हुन्छ कि केटाले चाहिँ। त्यो उसमा चाहिँ उसको डोली आयो भने चाहिँ म यहाँ रोक्छु, फाइट गर्छु त्यो केटासँग भन्ने खालको मेरो एउटा थट हुन्छ। तर ऊ आउँछ, ऊ पनि आफैमा पनि हारेर आउँछ र त्यो देखिसकेपछि चाहिँ मैले पनि आत्मसमर्पण गर्छु त्यहाँ। त्यो प्रेमको अन्त्य चाहिँ त्यसरी भएको छ।
तपाईँले उहाँलाई सिन्दुर हाल्न नपाएर त्यो छटपट्टि हो, तपाईँ बाटोमा ढुङ्गा बोक्ने, दाउरा बोक्ने।
छटपट्टि हो। उसको उसमा चाहिँ सानोतिनो त्यो बाँधा चाहिँ रिस मार्फत चाहिँ पोख्न खोजेको थिएँ, तर यसको डोली जुन चाहिँ त्यो बिहे जन्तीहरू हुन्छ नि, यही बाटो नै आउँछ गाडीमा भनेर म त्यो बाटोमा चाहिँ ढुङ्गाको वाल लगाएर बसेको थिएँ। तर अन्तमा चाहिँ उसको लास आइदिन्छ कि त्यतिखेर एम्बुलेन्समा। त्यो सस्पेन्स चाहिँ एकदमै राम्रो छ है, त्यो एकदमै राम्रो छ।
ओके ओके, कस्तो छ लाग्यो त तपाईँलाई त्यो लास भन्दा होइन, त्यो छटपट्टि विष खाएर मर्दा?
म कस्तो हाँस उठिरहेको थियो किनभने पेप्सी के अरे पेप्सोडेन्ट कि के अरे कोलगेट कि पेप्सोडेन्ट दिनुभएको थियो, वाक्क लागिसक्यो। अनि टेक हुन्छ फिज निकाल्नु पर्ने बिस्तारो, अब त्यो वात्तै आउँछ कि त कसरी आउँछ नि त। अनि कस्तो वाक्क लागेको थियो एकछिन त। अनि तर रमाइलो भयो मर्दा, के भन्नु अब।
अनि मन परेको मान्छेले सिन्दुर हाल्न खोजिरहनु भएको छ, तपाईँ किन पर पर त खासमा किन मिलन भएन दुईजनाको?
बाबा मम्मीले गर्दा पारिवारिक वातावरण मिलेन, अर्को केटा अलिक धनी भयो के हो के भएर चाहिँ उता बिहे गरिदिनु हो,
पारिवारिक बाधा, त्यस्तै पारिवारिक बाधा
धनको लागि,
धनको लागि होला।
तर चाहेको यता थियो होइन,
माग्न आइसकेको थियो अलरेडी।
माग्न आए आउनुभयो, अनि म चाहिँ बोयफ्रेन्ड चिनाउन गएको थिएँ, अनि यस्तो हात तानेर लानुभयो, अनि ढोका थुनिदिनु भयो, अनि बिहे भइहाल्यो।
गाह्रो छ, गाह्रो छ। थानेश्वर सर, यो यदि मन परेको जोडीलाई विवाह गराउनु पर्थ्यो क्या तपाईँहरूले?
के गर्ने अब, यो समाज नै अब बाधा बनिदियो। मन चाहिँ थियो, दुवैजनाले छुटाउने मन थिएन। अब वास्तवमा म आफू धेरैचोटि रोएको छु यो अभिनयको क्रममा पनि। हाम्रो बहिनी हामीले हेर्दा हेर्दै हाम्रो अर्को रन्जित के अरे निर्मला बहिनी पनि रोएकी थिइन्। त्यो टच यस्तो छुन्छ नि, त्यो अभिनय भिडियोमा पनि छुट्नलाई हामीले भिडियो गर्दा गर्दै पोखरामा वान गर्दाखेरि पुष्पजी 15 मिनट त उहाँहरू रियल रुनुभएकै थियो, अनि काम गर्नै सक्नु भएको थिएन।
वान गर्दाखेरि है,
थिएटरको आर्टिस्टहरू सबै रोएको रियल नै, त्यो इन्भाइरोमेन्ट नै त्यो रुने खालको।
हो त्यो चाहिँ हो।
अनि त्यो एउटा कथा गर्दा असनमा पुष्पलाई त्यो असनमा लडेर त्यो रगतको गर्दा भमिट गर्दाखेरि म हेर्नै सकेको थिइनँ, म एकदमै आँसु आएर। अनि बेचेर सपनामा जुन त्यो अन्तिममा हामीले त त्यो सिन त हामीले राखेन, त्यो आफ्नो त्यो जिउमा तेल छरेर आगो लगाएको थियो कि त्यो बेचेर अन्तिममा चाहिँ एउटा सिन थियो, त्यो सिन हामीले हटाइयो।
त्यो जिउमा तेल हालेर आगो लगाएको
त्यो सिन गर्दा नि गरेको, तर अहिले पनि त्यस्तै गरी यसमा पनि एकदमै आँसु आयो। मलाई लाग्छ अन्तिममा जसलाई पनि रुवाउँछ यसले।
उहाँको त्यो कला अडियो मार्फत पनि रुवाउने र कलाकारलाई पनि अभिनय गराएर रुवाउने।
त्यो हो। सङ्गीतमा के हुन्छ भने गीत सङ्गीत सबै आफैमा राम्रो हुन्छ, एउटा वेब एउटा भाइब्स हुन्छ कि सङ्गीतमा, आवाज या सङ्गीत अभिनय हो जुनसुकै हो, त्यो चिजले चाहिँ मान्छेको मुटुमा मनमा आफूसँग तुलना गरेर मनभित्र पस्नुपर्छ कि। मलाई लाग्छ यो गीतले पनि गजल हो, विशेष गरी हाम्रो प्रभाजीको शब्द मलाई लाग्छ छुन्छ।
अब रन्जिताजी, तपाईँलाई कस्तो लागिरहेको छ त यो बिग टिमसँग काम गर्न पाउनु भएको छ होइन, भिडियोमा पनि कति राम्रो देखिएको छ, आफै पनि देखिनु भएको छ, कस्तो फिल भइरहेछ?
खुसी लागेको छ नि अब के भन्नु, म आफै पनि सङ्गीतको साधक भएको कारणले गीतको शब्द फिल गर्थेँ, गाउँदा पनि आफै भकानिएर गाइरहेको थिएँ त्यो शब्द गाउँदाखेरि। अनि भिडियो फेरि त्यस्तै बनिदियो। अब झ्याप्प रुन आउँदैन बाहिर, तर सम्झेर हामीले पहिल्यै भिडियो हेर्दाखेरि कलरिङ नगरेको भिडियो हेरेर घर गएर सम्झेर रुन्छु कि म धेरैचोटि,
भनेपछि यो अडियो आउन्जेलसम्म धेरैपल्ट रुनु भएको थियो, कसलाई सम्झेर
धेरै रोछु। गीत नै सम्झिनु पर्दैन, फिल गर्ने त्यो क्षमता सायद छ कि क्या हो, अनि कस्तो चित्त दुख्छ कि आफूलाई नपरे पनि, त्यही हो।
त्यो फिल गर्नुभयो कि भनेर कतै केही? कति अहिले पनि सङ्गीत सिकिरहनु भएको छ? कति वर्षदेखि सिक्नु भएको छ?
विगत 4-5 वर्षदेखि सिकिरहेको छु।
यो औपचारिक गीत रेकर्ड भएको चाहिँ कति गीत मानौँ यसलाई हामीले?
यो पहिलो भन्दा नै हुन्छ, यो पहिले यसरी यो माहौल, यो टिम अनि पृथ्वी दाईसँग भेटिनु, यत्रो ठुलो नसोचेको प्रोजेक्ट गर्नु यो आफैमा च्यालेन्जिङ कुरा हो।
पहिलो गीत नै।
अनि पहिलो नै हो यो पहिलो।
पहिलो गीतमै यति राम्रो टिम भनिहाल्नुभयो पृथ्वी थकाली दाईसँग त्यत्रो समय सिक्नु भएको छ होइन। अरूले त हतार गर्छन् नि गीत गाउनलाई, 1-2-4 महिना सिकेपछि निकालिहालौँ भाइरल भइहालौँ भन्ने हुन्छ। तपाईँ 4-5 वर्ष सिकिरहनु भएको छ, सोच आएन तपाईँलाई अलि अगाडि नै आउँ भन्ने?
गाउँबाट आएकै त्यही भन्नलाई हो, म त आउँछु खतरा सिक्छु र 2-4 महिना सिक्छु गाइहाल्छु, तर सिक्दै जाँदाखेरि त्यो सङ्गीतले अझै छुँदै गयो, होइन सिक्नुपर्छ भन्ने भयो, अनि सिक्न थालेँ, सङ्गीत सिक्न नै थालेँ।
उहाँहरूलाई पुष्पजीलाई प्रत्यक्ष देखेको आजै कि पहिला देख्नुभएको थियो?
अस्ति सुटिङमा देखेँ, म फ्यान पनि थिएँ पहिल्यैदेखिको, एकदमै हिरोहरूमध्येकै मनपर्ने हिरो मेरो।
ए सुटिङमा, त्यहाँ सुटिङमा चाहिँ धेरै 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 युवती फ्यान छन् उहाँका, त्यसमा तपाईँ एकजना पर्नुभयो। पुष्पजी, अब अलिअलि फ्यानको कुराकानी गरौँ न यति आइसकेपछि होइन। कति छन् तपाईँको युवती फ्यानहरू, त्यो डाइहार्ड फ्यानहरू?
उहाँहरूले चाहिँ रेस्पोन्स हेर्दाखेरि चाहिँ त्यो माया चाहिँ पाइराखेकै हुन्छ। अब त अब पुरानो पनि भइसक्यो माया पाउँदा पाउँदै। यो कलाकारिता क्षेत्रमा 10 वर्ष भयो, 10 वर्षदेखि विभिन्न किसिमका चाहिँ माया गर्ने र अलग अलग तरिकाले माया गर्ने एकदमै वेलविसर्सहरू, फ्यानहरू चाहिँ हुनुहुन्छ। अब उहाँहरू चाहिँ यस्तो बनिसक्यो कि कस्तो हुँदो रहेछ भने नि, सुरु सुरुमा त्यो जुन तरिकाको माया गर्ने फ्यानहरू हुन्छ त्यो ओहो त्यो फ्यानको रौनक सुरुमा चाहिँ अट्र्याक्सन जस्तो लाग्थ्यो क्या, अहिले त्यो फ्यामिली लाग्छ। उहाँहरूको जुन चाहिँ त्यो कुनै काम गर्दाखेरि रेस्पोन्स पाउँछ, अहिले कतिले सजेसन दिनुहुन्छ यो चिज राम्रो छ, यो चिज यस्तो भयो अझै राम्रो हुन्थ्यो भनेर। त्यो गर्दाखेरि त्यो आफ्नो चाहने मान्छेहरू खोज्दा खोज्दै खोज्दा खोज्दै यो ठाउँमा चाहिँ त्यो मन पराउने मान्छे नै एउटा परिवार भएको महसुस चाहिँ हुँदो रहेछ अहिले, त्यो हुन्छ।
अब उमेर पनि बढ्दै गयो, जहाँसम्म लाग्छ 30को वरिपरि नै घुमिरहनु भएको छ होला। कलाकार साथीहरूले बिहे पनि गरे, अब बिहे नगर्ने?
केही बोलिनँ मैले, बोल्नै सकिनँ।
होइन, एक किसिमको मनमा त्यो होला नि त, यो यति यति वर्षपछि अथवा कलाकारितामा आएको 10 वर्ष भइसक्यो होइन भनेको अब त त्यो हिसाबको सोचाइ छ कि भनेर।
सोचाइ त किन नहुनु होइन, जीवनमा एक न एकचोटि त गर्नै पर्छ। अब त्यो कहिले भन्ने कुरा चाहिँ अब हेर्दै जाऊँ, जुडोस्।
जस्तो नयाँ साल पनि लागेको छ, 81 साल होइन, यही सालभित्र यसलाई यो साललाई अगाडि जान नदिउँ भन्ने छ कि अथवा 82 छ कि 83 छ कि, आज बताइदिनुहोस्।
अनि त्यो बिहेको लागि भनेर त्यो धेरै तयारी चाहिँ छैन, यो साल यो महिना यो ऊ यो मान्छे फलानु मान्छे भनेर एकदमै त्यो प्रि प्लानिङहरू त्यस्तो केही छैन। कहिलेकाहीँ एउटा इन्सिडेन्ट आइदिन सक्छ, त्यो इन्सिडेन्ट आयो भने पछाडि चाहिँ हट्दिनँ र बिहे गर्ने समयमा त गरि नै हाल्छु।
यो अहिले सार्वजनिक के अर्थ भयो गीतमा भने जस्तै मर्यादा गरेको तपाईँले कोही व्यक्ति छ तपाईँको जीवनमा तपाईँले मर्यादा गरेको कि तपाईँलाई
केही बोलिनँ।
भिडियोको कथा मिल्यो होला
होइन, अलिअलि टच त भइ नै हाल्छ नि
भनेको कस्तो खालको थोरै बताइदिनुहोस् न।
समय अनुसार।
कोही मान्छे छ तर यति धेरै मर्यादा छैन भन्न खोज्नु भएको कि?
होइन, भन्न खोजेको चाहिँ अहिलेसम्मको जुन चाहिँ त्यो अहिले चाहिँ कस्तो हुन्छ भने नि, तपाईँले भन्न खोज्नु भएको त्यो लभको कुराहरू यताउता होला भने पहिला चाहिँ लभ भनेको पहिला नै हो कि गर्न मजा आउने, कलेज
कति वर्ष? 15-16
लाइफमा क्या त्यतिखेर पुरा बिन्दास हुन्छ होइन, कसैसँग केही बाल छैन, यो किसिमको ब्लाइन्डली यो किसिमको लभ हुन्छ, ट्रस्ट हुन्छ, केही बाधाहरू आयो भने त्यसलाई चाहिँ इनोसेन्ट पाराले त्योसँग फाइट गरिन्छ। र अहिलेको र त्यतिखेर त्यो एउटा पागलपन, क्रेजिनेस छुट्टै हुन्छ। अहिले यो टाइममा आएर चाहिँ अलिकता त्यो मच्योर्ड लभ हुँदो रहेछ कि, धेरै अन्डरस्ट्यान्डिङ अनि त्यो बुझिदिनु पर्ने र बुझ्नुपर्ने, बुझाउनु पर्ने, त्यो विभिन्न किसिमको त्यो एउटा कतिपय ठाउँमा चाहिँ कम्प्रोमाइज गरिदिनुपर्छ भन्ने टाइप त्यो बुझ्ने भयो भने अलि अलि अर्कै टाइपको लभ हुँदो रहेछ।
भनेपछि अहिले त धेरै
यो लभ पनि के लभ भने यो फ्यामिली लभ भयो क्या पुरै।
भनेपछि सिधा सिधा यस नोमा नो लभ छ भन्दा छैन
के हो के हो मिलाएर बुझ्नु,
भनेपछि अलिअलि छ अलिअलि छैन कि सुरु सुरुमा हुनुहुन्छ कि क्या हो?
मै कन्फ्युज छु अब तपाईँ कसरी स्योर हुनुहुन्छ?
सुरु सुरुमा हो कि क्या हो
हजुर होइन, मै कन्फ्युज छु, तपाईँ कसरी स्योर हुनुहुन्छ?
भनेपछि भर्खर भर्खर कोही अब अन्दाज गरेर भर्खर भर्खर कोही भेटिनु भएको छ, उहाँ लभ पुरा रूपमा भइसकेको छैन, यसरी बुझौँ क्या हो? अब के हो के हो थाहा भएन, अब को भन्ने कुरा पनि थाहा हुँदैन होला है। यति एउटा मात्रै भनिदिनुहोस्, अब यो लभको प्रश्नमा धेरै जान्न। नेपाली तपाईँको प्रेमिका अथवा श्रीमती नेपाली कलाकार हुन्छ कि हुँदैन?
तपाईँको गीत रिलिज हुँदाखेरि के छ आजको एक्साइटमेन्ट?
के अर्थ भयो गीत रिलिज कार्यक्रममा छौँ होइन, लास्ट एउटा मात्रै यता हेर्नु न, लास्ट एउटा मात्रै क्वेसन छ मेरो। तपाईँको आफ्नो मान्छे कलाकारभन्दा बाहेक हुन्छ कि कलाकार हुन्छ? एउटा यति मात्रै क्वेसन।
अहिले कोही पनि हुनुहुन्न।
भोलिको दिनमा कुरा गरे। ओके, अब यता जान्छु म। अब यही प्रश्न यता पनि गर्नु पऱ्यो होइन, दुवैजना भइसकेपछि त्यो भिडियोमा भने जस्तो के अर्थ भयो भने जस्तो अर्थको कुरामा मायाको अर्थको कुरा, त्यो मर्यादै गरेको कुरा, त्यही चाहिन्छ भन्ने कुरा, एकजनासँग बिहा हुँदाखेरि पनि उही चाहिरहेको छ नि त, त्यति मर्यादै गर्ने जीवनमा कोही आइसक्नु भएको छ तपाईँको अहिले?
छैन।
मैले जस्तो धेरै सोच्नुभयो।
ऊ त बहिनी
म दिदी हौ।
दिदी
अघि दाइ भने होइन त?
ए तपाईँको त बहिनी हो होइन? म दिदी र बहिनीमा चाहिँ म दिदी हो भन्न खोजेको। कुन धुनमा थियो भन्नु त के अरे क्वेसन?
तपाईँको कोही अहिले भिडियोमा भने जस्तै मर्यादा गर्ने व्यक्ति छ भनेर सोधेको,
मरिहत्ते गर्ने मान्छे गरिहाल्छ नि अलिअलि।
अथवा तपाईँलाई अलिअलि छ
होइन त्यो अब पहिला केटाकेटीमा पो मरिहत्ते भने, मरिहत्ते भनेको के हो लु भन्नु त तपाईँ?
मायामा उही चाहिन्छ भन्ने कि त्यस्तो डिप लभ छ भन्नु खोजेको?
उही चाहिन्छ। खै मलाई त आउँदैन हौ त्यस्तो हुँदैन कसैलाई पनि, त्यो त्यस्तो हुँदैन।
मलाई स्मारिका नभई नहुने भयो भन्ने हुन्छ नि कसै,
त्यस्तो हुँदैन
त्यस्तो हुन्छ त नचाहिने हुँदैन।
अहिलेको उमेरमा आएर हुँदैन होला। अहिले सरले भने जस्तै कलेज लाइफमा अथवा टिन एजमा त हुन्थ्यो होला। एनिवे यो मायाको कुरा किन गरेको भन्दा माया प्रेम छ नि त त्यो गीतमा, त्यसैले पृथ्वी इन्टरटेनमेन्टमा गएर के अर्थ भयो पुष्प खड्का अथवा थानेश्वर गौतम, स्मारिका अथवा रञ्जिता भनेर सट्ट हान्ने बित्तिकै सर भेटिन्छ, कृपया गएर हेर्नु होला।
माया प्रेमकै स्मारिका अथवा थानेश्वर गौतम
यो मायाको खोज भनेको पनि यति धेरै माया छ क्या त्यो भिडियोमा जोडेको। माया प्रेमको यता पनि जोडौँ न एकचोटि। तपाईँ सिङ्गल हो कि म्यारिड हो?
कसरी म्यारिड हुन्छ?
के थाहा छ हामीलाई होइन?
सिङ्गल हो।
सिङ्गल हो। अब सिङ्गल हो भनिदिनुहोस् न दा, मैले भन्नु खोजेको के थाहा हो र? थाहा भएन त आजभोलि त।
कति इनोसेन्ट हुनुहुन्छ हेर्नु,
भनेको उमेर कति हो भन्ने बित्तिकै सोधिहालेँ मैले।
म 19 लागि।
19 बल्ल? त्यसो भए त मैले गल्ती गरेछु सोधेर। होइन, मलाई लागेको थियो 25, 26, 27 पुग्नु भयो कि भनेर।
धन्नै एक वर्षले फरक परेन।
त्यही भएर उहाँले कहाँ कस्तो म्यारिड भने भन्नुभएको रहेछ। एनिवे बल्ल 19 भन्नु रहेछ। अब मैले सरलाई सोध्नु पर्दैन त्यो कुरा होइन, धेरै दर्शकलाई थाहा छ। अन्तिम अन्तिममा थाहा छ, योभन्दा अगाडिका तपाईँका ती गजल गीतहरू जस्तै अपेक्षा छ तपाईँको यो गीतबाट?
एकदमै ठुलो अपेक्षा छ। आफ्नो सन्तान हो, यति धेरै मिहिनेत गरेका छौँ हामी। म मात्रै छैन, मेरो यत्रो ठुलो टिम छ, परिवार छ। यो टिमले चाहिँ साँच्चीकै मनदेखि काम गरेको छ। यो हाम्रो सन्तान चाहिँ मलाई लाग्छ मिठो गरेर फुल्नेछ, सुगन्धसहितको फुल हुनेछ र यो मिठो सिर्जना छ। आफ्नो गीत सबैलाई राम्रो लाग्न सक्छ, तर मलाई राम्रोलाई मात्र म राम्रो भन्छु, यो गीत राम्रै बनेको छ।
ओके, एकचोटि हेरिदिनु होला। र अन्तिम शब्द चाहिँ मैले रञ्जिताजीको लिन्छु, किनकि तपाईँ नयाँ अब इन्डस्ट्रीको लागि हुनुहुन्छ, दर्शकको लागि नयाँ हुनुहुन्छ, आफ्नो दर्शकलाई के भन्नुहुन्छ अहिले जाने जाँदै?
के भन्नु, पहिलोचोटि गीत आएको छ मेरो, हेरेर माया गरिदिनु होला, कस्तो लाग्छ मेरो प्रतिभाको केही लेखी पनि दिनु होला, जुन मैले सुधार्न पर्ने कुराहरू सुधार्न सकौँ। त्यही हो, अरू त केही छैन। तिम्रै लागि चलेको छ अझै पनि धड्कन मेरो, तिम्रै लागि चलेको छ अझै पनि धड्कन मेरो। Thank you, यति नै गाएँ।
अब यहाँ छुट्न लागेको अर्डर के अरे डिमान्ड आइरहेको छ क्या, अहिले गीत त गाइसक्नुभयो उहाँले, तपाईँको तर्फबाट छुट्न लागि पुऱ्याइसक्यो अरे अन्तिममा, अनि बिदा हुनु।
छुट्नलाई पो रहेछ क्यारे सानो, छुट्नलाई पो रहेछ क्यारे सानो, तिम्रो मेरो यति धेरै माया बसेको। यो हाम्रो के अर्थसँग पनि जोडिन्छ। सँगै दुईजना हुनुहुन्छ, उहाँहरूको प्रेम छुटेको छ यो हाम्रो भिडियोमा। अन्तिममा त रुवाउँछ नै, त्यसैको सिक्वेन्समा त्यसैको अवसरमा म गाउँछु। हे छुट्नलाई पो रहेछ क्यारे हे सानो, तिम्रो मेरो यति धेरै माया बसेको, सम्झी सम्झी रुनु रहेछ र पो सानो, खुसीले कुनै पल आँसु खसेको, सम्झी सम्झी रुनु रहेछ र पो सानो, खुसीले कुनै पल आँसु खसेको, छुट्नलाई पो रहेछ क्यारे ए सानो, तिम्रो मेरो यति धेरै माया बसेको। सम्झी सम्झी तिमी गाइदेऊ न।
सम्झी सम्झी रुनु रहेछ र पो हजुर, खुसीले कुनै पल आँसु खसेको, कुनै पल आँसु खसेको।
अहिले त धेरै दर्शक रुनुहुन्छ, धेरै गाउन नलगाउँ।
बट सङ बनाइदिनु भयो, एकदम राम्रो, एकदमै राम्रो।
हस्, समयको लागि धेरै धन्यवाद दिन चाहन्छु। Thank you.
Thank you so much.
Shrikesh जडीबुटी आयुर्वेदिक हेयर ओइल, सप्तऋषि आयुर्वेद, अम्बिका मार्ग, पुरानो बानेश्वर।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।